अब यो फिगरमा के छ भने एउटा स्टुडेन्ट छ, स्टुडेन्टले कहाँ जोइन गर्छ, एउटा कोर्समा इनरोल गर्यो भने त्यो कोर्सको के हुन्छ, कोर्सको नेम होला, कोर्स नेम, अर्को कोर्सको आइडी होला, अब अर्को इन्टिटी होला टिचर्सको डिटेल, ल अथर, कुन बुक पढ्छ भनेर त्यसको अथरको पनि डिटेल होला, अथरको नेम होला। हाम्रो स्टुडेन्टले चाहिँ कोर्समा जोइन गर्यो भने यो इन्टिटी रिलेसनसिप डायग्राम बना भनेर कुनै सोध्यो भने यसरी एउटा सानो इक्जाम्पल चाहिँ दिन मिल्यो। यसमा स्टुडेन्टले के जोइन गर्छ, कोर्स जोइन गर्छ। कोर्स नेममा डिफ्रेन्ट कोर्सको डिफ्रेन्ट डिफ्रेन्ट प्रपर्टिज हुन्छ, एउटा कोर्स नेम हुनसक्छ, एउटा कोर्सको आइडी हुनसक्छ, अर्को कोर्सको अथर, कुन बुक पढिरहेछ भने त्यो अथर हुनसक्छ। कन्टेन्ट नै बिर्सेँ यार। अब अर्को टपिक छ DBMS model. फर्स्टमा छ नेटवर्क। यसमा चाहिँ डेटाहरू बन्दाखेरि चाहिँ ग्राफ फर्मेटमा फर्मेट हुन्छ। अब्जेक्ट ओरिएन्टेडमा चाहिँ के हुन्छ भने अब्जेक्टको फर्ममा चाहिँ डेटाहरू स्टोर गरिन्छ जहिले पनि अब्जेक्टको फर्मेटमा युज डेटाहरू चाहिँ स्टोर गरिन्छ। रिलेसनल डिबिएमएस। ल रिलेसनल डिबिएमएसमा चाहिँ के हुन्छ भन्दाखेरि टेबलमा डेटा स्टोर हुन्छ, रो र कोलुमको फर्मेटमा चाहिँ डेटाहरू जहिले पनि राखिन्छ। जस्तै एउटा इक्जाम्पल कुनै पनि डेटाबेसमा दियो भने स्टुडेन्टको छ भने फर्स्टमा आइडी होला उसको, ल, एउटा स्टुडेन्ट भन्नेको डेटा कसरी रिलेसनल डेटाबेसमा राख्न खोज्यो भने, जस्तै डेटाबेसको डेफिनेसन लेखिदिएपछि यो इक्जाम्पल दिन पनि मिल्यो, यहीँ दिनुपर्छ भन्ने चाहिँ छैन। फेरि यसमा चाहिँ एउटा आइडी भयो, नेम भयो, जेन्डर र यो एज भयो, डिफ्रेन्ट डिफ्रेन्ट फिल्ड भयो। अनि यसमा डेटाहरू जस्तै 1 2 3 गरेर अब के के डेटाहरू एक दुईवटा इक्जाम्पल दिने। भाइ आजलाई काट्दै हुन्छ।